सँगै नेपालदेखि जापानसम्मको यात्रामा भएका असुविधा, अन्य आफूलाई मनमा लागेका कुराहरूलाई सेयर गरिदिनु हुन म यो माइक्रोफोन आदरणीय दाजु मानबहादुर श्रेष्ठज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी खेलाडीहरू, भाउजूहरू, आन्टीहरू, बहिनीहरू सबैजनामा मेरो नमस्ते छ। आज जापानमा एउटा निकै ठुलो खुल्ला पुरुष भलिबल प्रतियोगिता सम्पन्न भइरहँदा यो पहिलो पटक बोहोराफाँट जापानले एउटा खुल्ला पुरुष भलिबल आयोजना सञ्चालन सफल तरिकाले पार्न सफल हुनुभएको छ। यसको सबैजना बोहोराफाँट समाज जति पनि मेम्बरहरू हुनुहुन्छ, जति पनि सहयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि आज यो कार्यक्रम निकै नै भव्य सभ्य तरिकाले सम्पन्न भएको छ। र यस जापानको भलिबल प्रतियोगितामा मलाई लाग्छ सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै दर्शकहरू पनि आउनुभएको र रेकर्डै हो, हजुरले भन्नुभएको एकदम सत्य हो। र अहिलेसम्मको सबभन्दा धेरै धनराशि पनि भएको बोहोराफाँट समाजलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो फादर अफ बोहोराफाँट समाज हाम्रो एक सरलाई पनि एकचोटि सबैले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँ प्लस उहाँको टिम सबैजनाको then छ। त्यसै गरी हाम्रो प्रकाश सर पनि दिन रात नभनिकन उहाँले पनि आफ्नो, ल उहाँको लागि पनि ठोक्नुहोस् ताली अब एकचोटि है त। अबको दिनहरूमा पनि पहिलोचोटि आयोजना गर्दा जापानमा तपाईँहरूले एउटा नेपालीहरू बीच हिस्ट्री राखेर गर्नुभएको छ। अब दोस्रो पटक कस्तो होला म त्यो दिन हेर्न मात्रै बाँकी छ। अब एकदमै राम्रो तरिकाले गर्नुभयो पहिलो पटक, धेरै कमी कमजोरीहरू भएको छैन, तर कमी कमजोरी भएको चिजलाई अझै सुधार्ने मौका एउटा अवसर मिल्नेछ दोस्रो पटकमा। यति भन्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका, आज मेरो विदाई कार्यक्रममा यहाँ आउनुभएका सम्पूर्ण प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू प्रति इन्जोय गर्नुहोस्, राम्रोसँग बस्नुहोला, आफ्नो देशलाई पनि सधैँभरि माया गर्नुहोला, खेलाडीहरूलाई पनि यसरी नै माया गर्नुहोला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। हे घर हामीले के विधि सजाको, के विधि सजाको, आज सबैजनाले ताली त बजाको। धन्यवाद।
धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय राष्ट्रिय टिमका टिम कप्तान मानबहादुर श्रेष्ठज्यूलाई।
धन्यवाद।
हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै बोहोराफाँट समाज जापान हुँदै गरेको लाइन्सम्यानको भूमिका निर्वाह गर्दै हुनुहुन्छ दीपक बोहरा र उदय बोहरा, स्कोरमा हुनुहुन्छ केशव बोहरा, त्यसै गरी रेशम बोहरा। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस ल लाइभमा ल मैले अफिसियलबाट ल।
धन्यवाद। अब म यस खेललाई एकदमै निष्पक्ष एवं दुधको दुध पानीको पानी छुट्याउनका लागि खटिनुभएका आदरणीय राष्ट्रिय रेफ्रीहरूको परिचय गराउन चाहन्छु। फर्स्ट रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ आदरणीय राष्ट्रिय रेफ्री अमर पुन। कृपया सबैले ताली बजाएर गरिदिनुहोला।
गइरहेको छु। टिम क्याप्टेन हुनुहुन्छ केशव बोहरा, आयोजकको तर्फबाट टिम क्याप्टेन केशव बोहरा। त्यसै गरी राष्ट्रिय खेलाडी नेपाल राष्ट्रिय पुरुष भलिबल तर्फका टिम क्याप्टेन एकदमै अनुशासित एवं उत्कृष्ट खेलाडी मानबहादुर श्रेष्ठ। त्यसै गरी नम्बर 3 हुनुहुन्छ रेशम काजी बस्नेत। त्यसै गरी हुनुहुन्छ निलम सिंह, त्यसै गरी हुनुहुन्छ मदन साउ, त्यसै गरी मिलन छन्याल र प्रमोद बोहरा, त्यसै गरी हुनुहुन्छ रोशन बोहरा, त्यसै गरी हुनुहुन्छ प्रकाश शेरचन, त्यसै गरी हुनुहुन्छ टिम कोचमा आजको कार्यक्रम संयोजक पनि हुनुहुन्छ प्रकाश बोहरा र त्यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ नारायण बोहरा र टिमको कोचमा हुनुहुन्छ गलकोट नगरपालिकाका टिमका टिम प्रशिक्षक सुरेन्द्र केसी। धन्यवाद। र यसै गरी म कोट बीतर्फका खेलाडीहरूको परिचय गराउन चाहन्छु। टिम बी कोटमा हुनुहुन्छ गलकोट समाज जापानका खेलाडी मित्रहरू। टिम क्याप्टेनमा हुनुहुन्छ अभिन थापा, त्यसै गरी टिम अफिसियल हुनुहुन्छ दुर्गा थापा, टिम म्यानेजर लोकेश खत्री, त्यसै गरी खेलाडीमा हुनुहुन्छ राजा खत्री, त्यसै गरी राज खत्री, त्यसै गरी प्रदीप गुरुङ, त्यसै गरी राजेश कुमार, त्यसै गरी तरुण चन्द पूर्व पुलिस क्लबका खेलाडी पनि हुनुहुन्छ। र त्यसै गरी यस खेलमा सहभागी हुनको लागि नेपालबाट पाल्नु भएको छ नेपाल राष्ट्रिय टिमका खेलाडी पनि हुनुहुन्छ नेपाल पुलिस क्लबका रबिन चन्द, त्यसै गरी रमेश खड्का र त्यसै गरी सञ्जु चोखाल, त्यसै गरी जनक थापा र निरज आले। दुवै टिमलाई जितको शुभकामना पनि दिन चाहन्छौँ। दुवै टिममा एकदमै उत्कृष्ट दिग्गज खेलाडीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। नेपालका टिम क्याप्टेन मानबहादुर श्रेष्ठ पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी पुलिस क्लबका रविन चन्द। हेरौँ अब बाँकी खेल। एकदमै धेरै मानिसहरू दर्शकहरूको उपस्थिति देख्न सक्छौँ। यो जापानकै एकदमै धेरै उपस्थिति हो जस्तो लाग्छ मलाई। हामी एकदमै खुसी छौँ। हाम्रो वार्षिक उत्सव यो उपस्थितिले जनाउँछ। वार्षिक उत्सव एकदमै भव्य अनि सफल रूपमा सञ्चालन भइरहेको छ। बल हस्तान्तरण सँगै खेलाडी परिचय कार्यक्रमलाई पनि जोड्न गइरहेका छौँ र सँगै फाइनलको सुरुवात हुन गइरहेको छ र फाइनल खेलमा सहभागी हुनुभएको छ। फाइनल पुग्न धेरै टिमहरूलाई पराजित गर्दै फाइनलसम्मको यात्रा तय गर्नुभएको छ। बोहोराफाँट समाज जापान कोट 1 र गल्कोट समाज जापान दुवै टिमलाई विशेष विशेष बधाई एवं जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु। र रेफ्री
छक्यो
बोहोराफाँट समाज जापानका सदस्य भाइ सुनिल बोहरा छेत्री जहाँ पनि हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क गर्नुहोला। सुनिल बोहरा छेत्री।
उता।
समय अभावका कारण गेम छिटोभन्दा छिटो सञ्चालन गरिदिनुको लागि कार्यक्रम।
समय अभाव भएको हुनाले छिटोभन्दा छिटो खेल सञ्चालनका लागि रेफ्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय रेफ्री अमर पुन र किरण पुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। कोर्ट नम्बर 3मा गर्दै गर्दा जाँदा आयोजकका महासचिव, कोषाध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण आयोजकका पदाधिकारीहरूलाई उहाँको विदाई एवं सम्मान गरिदिनु हुन हाम्रो क्लबको तर्फदेखि आफ्नो विशेष खेल प्रस्तुत गर्नुभएकोमा हामी एकदमै आभार छौँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णले तालीद्वारा उहाँको चाहिँ खेलको हौसला एवं उहाँको प्रस्तुतिलाई समर्थन गर्दै सम्पूर्ण उपस्थितले ताली बजाएर सम्मान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भएका असुविधा, अन्य आफूलाई मनमा लागेका कुराहरूलाई सेयर गरिदिनु हुन म यो माइक्रोफोन आदरणीय दाजु मानबहादुर श्रेष्ठज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी खेलाडीहरू, भाउजूहरू, आन्टीहरू, बहिनीहरू सबैजनामा मेरो नमस्ते छ। आज जापानमा एउटा निकै ठुलो खुल्ला पुरुष भलिबल प्रतियोगिता सम्पन्न भइरहँदा यो पहिलो पटक बोहोराफाँट जापानले एउटा खुल्ला पुरुष भलिबल आयोजना सञ्चालन सफल तरिकाले पार्न सफल हुनुभएको छ। यसको सबैजना बोहोराफाँट समाज जति पनि मेम्बरहरू हुनुहुन्छ, जति पनि सहयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि आज यो कार्यक्रम निकै नै भव्य सभ्य तरिकाले सम्पन्न भएको छ। र यस जापानको भलिबल प्रतियोगितामा मलाई लाग्छ सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै दर्शकहरू पनि आउनुभएको र रेकर्डै हो, हजुरले भन्नुभएको एकदम सत्य हो। र अहिलेसम्मको सबभन्दा धेरै धनराशि पनि भएको बोहोराफाँट समाजलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो फादर अफ बोहोराफाँट समाज हाम्रो एक सरलाई पनि एकचोटि सबैले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उहाँ प्लस उहाँको टिम सबैजनाको then छ। त्यसै गरी हाम्रो प्रकाश सर पनि दिन रात नभनिकन उहाँले पनि आफ्नो, ल उहाँको लागि पनि ठोक्नुहोस् ताली अब एकचोटि है त।
अबको दिनहरूमा पनि पहिलोचोटि आयोजना गर्दा जापानमा तपाईहरूले एउटा नेपालीहरू बीच हिस्ट्री राखेर गर्नुभएको छ। अब दोस्रो पटक कस्तो होला म त्यो दिन हेर्न मात्रै बाँकी छ। अब एकदमै राम्रो तरिकाले गर्नुभयो पहिलो पटक, धेरै कमी कमजोरीहरू भएको छैन, तर कमी कमजोरी भएको चिजलाई अझै सुधार्ने मौका एउटा अवसर मिल्नेछ दोस्रो पटकमा। यति भन्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका, आज मेरो विदाई कार्यक्रममा यहाँ आउनुभएका सम्पूर्ण प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू प्रति इन्जोय गर्नुहोस्, राम्रोसँग बस्नुहोला, आफ्नो देशलाई पनि सधैँभरि माया गर्नुहोला,
ए
खेलाडीहरूलाई पनि यसरी नै माया गर्नुहोला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ए हो ल स्पेसल ल दुबईको भाइरल भएको गीत।
होइन, एउटा कुरा, एउटा नेपालको क्याप्टन हुँदै गर्दा हामी आज कहाँनिर चुकियो त, विनर किन हुन सकिएन? होइन, एउटा कुरा उहाँबाट सुनौँ न, हामीले सिक्ने एउटा वातावरण मिल्छ। त्यो कमी कमजोरीलाई
भयो भयो भयो।
होइन, एउटा उहाँकोबाट एउटा हामीले केही पाठ सिक्नुपर्छ।
गीत त आएन त हो मलाई। ल धन्यवाद है, मलाई गीत सोच्नै सकेन। अस्ट्रेलिया के अरे सरी दुबईमा गएको चाहिँ गाइदिउँ होला है त।
हस् हस् ल है ल है।
हे घर हामीले के विधि सजाको, के विधि सजाको, आज सबैजनाले ताली त बजाको।
केबिजी।
धन्यवाद।
धन्यवाद
धेरै धेरै धन्यवाद आदरणीय राष्ट्रिय टिमका टिम कप्तान मानबहादुर श्रेष्ठज्यूलाई।
धन्यवाद।
हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै बोहोराफाँट समाज जापानको तर्फ।